यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। सर्वोच्च न्यायालयले आज पश्चिम बंगालमा विशेष गहन पुनरीक्षणको क्रममा मतदाता सूचीबाट नामहरू हटाइएको विषयलाई चुनौती दिने याचिकालाई समय पूर्व भन्दै खारेज गरेको छ। पश्चिम बंगाल विधानसभा चुनाव प्रचार जोरशोरका साथ चलिरहेको छ। विभिन्न दलका शीर्ष नेताहरूले मतदाताहरूलाई आकर्षित गर्न रयाली र जनसभाहरू गरिरहेका छन्। केन्द्रीय सांस्कृतिक तथा पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले आज दार्जीलिङ स्थित गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङसित भेटघाट गर्नुभयो। दार्जीलिङ अनि कालेबुङ जिल्लामा भयमुक्त र निष्पक्ष चुनाव सम्पन्न गर्न चुनाव आयोग अनि जिल्ला प्रशासनले विभिन्न पहल गरिरहेको दुवै जिल्लाका जिल्लापाल, पुलिस अधीक्षक अनि केन्द्रीय बलका उच्च अधिकारीहरूले जानकारी गराएका छन्। र सुविख्यात पार्श्व गायिका आशा भोसलेको अन्तिम संस्कार पूर्ण राजकीय सम्मानका साथ आज साँझ मुम्बईमा गरियो। अब समाचार विस्तारसित। सर्वोच्च न्यायालयले आज पश्चिम बंगालमा विशेष गहन पुनरीक्षणको क्रममा मतदाता सूचीबाट नामहरू हटाइएको विषयलाई चुनौती दिने याचिकालाई समय पूर्व भन्दै खारेज गरेको छ। न्यायमूर्ति सूर्यकान्त र न्यायमूर्ति जयमाल्य बागचीको अध्यक्षतामा रहेको पीठले याचिकाकर्ताहरूलाई त्यस्ता गुनासोहरूको सुनवाई गर्न गठित नामित अपीलीय न्यायाधिकरणहरूसित सम्पर्क गर्न निर्देश दिएको छ।
न्यायालयले भनेको छ, लगभग 30 देखि 34 लाख अपीलहरू विचाराधीन छन्, जसमा प्रत्येक न्यायाधिकरणले 1 लाख भन्दा बढी मामिलाहरूको सुनवाई गरिरहेको छ। न्यायालयले उचित प्रक्रिया पालन गर्नुपर्नेमा जोड़ दिएको छ। पीठले भनेको छ, यस स्तरमा न्यायिक हस्तक्षेपले निर्वाचन प्रक्रियालाई बाधित गर्न सक्नेछ। न्यायालयले भनेको छ, मतदानको अधिकार संवैधानिक र लोकतान्त्रिक सहभागिताको लागि महत्वपूर्ण छ, तर मतदाताहरूद्वारा ठूलो मात्रामा बहिष्कारले प्रक्रियालाई गम्भीर रूपमा प्रभावित नगरेसम्म चुनाव रोक्न सकिँदैन। यसैबीच कलकत्ता उच्च न्यायालयको देखरेखमा गठित 19वटा न्यायाधिकरणहरूले अपीलहरूको अनुसार सुनवाई शुरू गरेका छन्। राज्यमा मतदान दुई चरणमा 23 र 29 अप्रेलमा हुनेछ र मतगणना 4 मईमा हुनेछ। मुस्कान राई, आकाशवाणी खरसाङ।
सर्वोच्च न्यायालयले मतदान केन्द्रहरूमा फर्जी र धोखाधड़ीबाट हुने मतदान रोक्न फिंगरप्रिन्ट र आइरिस आधारित बायोमेट्रिक पहिचान प्रणाली लागू गर्न मांग गरिएको याचिकामा केन्द्र सरकार र निर्वाचन आयोगलाई नोटिस जारी गरेको छ। मुख्य न्यायाधीश सूर्यकान्तको अध्यक्षतामा रहेको पीठले हालैको विधानसभा चुनावमा यो प्रस्ताव लागू गर्न नसकिने भए पनि संसदीय चुनाव सहित भविष्यका चुनावहरूको लागि यसको व्यवहार्यताको जाँच गर्न आवश्यक रहेको बताएको छ। अधिवक्ता अश्विनी कुमार उपाध्यायद्वारा दायर गरिएको याचिकामा बायोमेट्रिक सत्यापनले प्रतिरूपण, प्रक्सी भोटिङ र चुनावी धोखाधड़ी जस्ता समस्याहरू हटाउन मदत गर्ने तर्क गरिएको थियो। सर्वोच्च न्यायालयले भनेको छ, यस्तो प्रणाली लागू गर्न पर्याप्त वित्तीय लगानीका साथ महत्वपूर्ण कानूनी तथा प्रक्रियात्मक परिवर्तनहरूको आवश्यकता हुनेछ। न्यायालयले सम्बन्धित अधिकारीहरूसित जवाफ मागेको छ र त्यसपछि मामिलाको सुनवाई हुनेछ। निर्वाचन आयोगले विधानसभा चुनाव अघि पश्चिम बंगालमा तयारीहरूको विस्तृत समीक्षा शुरू गरेको छ। उपनिर्वाचन आयुक्त ज्ञानेश भारतीको नेतृत्वमा आयोगको उच्चस्तरीय टोली सोमबार 3 दिवसीय भ्रमणको लागि राज्य आइपुगेको छ। ज्ञानेश भारती दिउँसो पश्चिम बर्धमानको अण्डल विमानस्थलमा आइपुग्नु भएको थियो, जहाँबाट उहाँ सड़कबाट वीरभूमका लागि प्रस्थान गर्नुभयो। वीरभूममा उहाँले निर्वाचन तयारी, कानून व्यवस्था र प्रशासनिक समन्वयको समीक्षा गर्न जिल्लापालको कार्यालयमा बैठक गर्नुभयो। आगामी दिनमा टोलीले जलपाईगुड़ी, कोचबिहार, दार्जीलिङ र कालेबुङको भ्रमण गर्नेछ। पश्चिम बंगालमा विधानसभा चुनाव प्रचार जोर शोरका साथ चलिरहेको छ। विभिन्न दलका शीर्ष नेताहरूले मतदाताहरूलाई आकर्षित गर्न रयाली र जनसभाहरू गरिरहेका छन्। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले आज वीरभूममा पार्टी उम्मेद्वारहरूको समर्थनमा एक जनसभालाई सम्बोधित गर्नुभयो। उहाँले तृणमूल कंग्रेसको कुशासनको कड़ा आलोचना गर्नुभयो। श्री शाहले भन्नुभयो, सत्ताधारी दलका नेता।
भ्रष्ट छन् र नगर निगम र शिक्षा भर्ती, राशन वितरण र प्रधानमन्त्री आवास योजना लगायत धेरै घोटालाहरूमा संलग्न छन्। उहाँले आरोप लगाउँदै भन्नुभयो, केन्द्र सरकारले जलजीवन मिशनको लागि धनराशि उपलब्ध गराए पनि यसको लाभ राज्यका जनतासम्म पुग्न सकेको छैन।
पीएम आवास में घोटाला, इन्होंने घोटाले कर कर बंगाल की जनता के 5000 करोड़ रुपया चाऊ करा है। और ममता दीदी समझती है ये पैसा चाऊ हो गया। मैं सारे भ्रष्टाचारियों को कहकर जाता हूं, भाजपा सरकार बनने के बाद घोटालों की पाई पाई आपको बंगाल की जनता को वापस देने पड़ेगी।
उहाँले तृणमूल कंग्रेस सरकारले घुसपैठीहरूलाई शरण दिएको आरोप समेत लगाउनुभयो। गृहमन्त्रीले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी भए पनि बंगालकी माता दिदी बहिनीहरूको सुरक्षा सुनिश्चित गर्न असफल भएको बताउनुभयो। यसैबीच तृणमूल कंग्रेसकी प्रमुख तथा मुख्यमन्त्री ममता ब्यानर्जीले वीरभूमको सुरीमा एक जनसभामा भारतीय जनता पार्टीले सीएए पछि एनआरसी लागू गर्न प्रयास गरिरहेको आरोप लगाउनुभयो। उहाँले भाजपाले बंगालको इतिहास परिवर्तन गर्ने प्रयास गरिरहेको दावी समेत गर्नुभयो। उहाँले भाजपा सरकारले विगत 12 वर्षमा सृजित नोकरीहरूको संख्याको तथ्याङ्क प्रकाशित गर्न माग गर्नुभएको छ। सीपीआईएम र कंग्रेस उम्मेद्वारहरूले पनि जनसभा र घर घर गएर प्रचार गरिरहेका छन्। कंग्रेसका वरिष्ठ नेता राहुल गान्धीले भोलि राज्यमा प्रचार गर्नुहुनेछ। उहाँले उत्तर दिनाजपुरको रायगंज, मालदाको चञ्चल र मुर्शिदाबादको शमशेरगंजमा चुनावी रैलीहरू गर्नुहुनेछ। आसानसोलमा अल इण्डिया मजलिस ए इत्तेहादुल मुस्लिमीन एआईएमआईएम प्रमुख असदुद्दीन ओवैसीले भन्नुभयो, पश्चिम बंगालका मुसलमानहरूलाई राजनीतिक रूपमा सशक्त बनाउनु उहाँको एकमात्र उद्देश्य हो। उहाँले भन्नुभयो, बंगालमा एआईएमआईएम वञ्चितहरूको आवाज हो। सिलगढ़ीको मातीगाड़ा नक्सलबारी विधानसभा क्षेत्रबाट तृणमूल कंग्रेसका उम्मेद्वार शंकर मालाकरले चिया बगान क्षेत्रहरूमा चुनाव प्रचार गर्नुभयो। शंकर मालाकरले केन्द्र सरकारको बाधाहरूका कारण राज्यको चाय सुन्दरी जस्ता योजनाहरूको लाभ श्रमिकहरूसम्म पुग्न नसकेको आरोप लगाउनुभयो। उहाँले यो पनि भन्नुभयो, प्रधानमन्त्रीको प्रचारले उल्टो प्रभाव पार्नेछ र तृणमूलको भोट शेयर बढ़ाउनेछ, किनभने यस सीटमा तृणमूलको कुनै मजबूत प्रतिद्वन्दी छैन। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
सबको न्याय मिले भारत में, सबका हो सुनहरा कल। दिशा दिखाती सही और करे समस्या का भी हल। दिशा स्कीम के टेलीलॉ न्याय बंधु कानूनी साक्षरता एवं जागरूकता कार्यक्रम से जुड़े। कानूनी सहायता टेलीलॉ के टोल फ्री नंबर 14454 और वेबसाइट www.tele-law.in से प्राप्त की जा सकती है।
यो आकाशवाणी खरसाङ हो। केन्द्रीय सांस्कृतिक तथा पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले आज दार्जीलिङमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङसित भेटवार्ता गर्नुभयो। यस क्रममा दार्जीलिङका सांसद राजु विष्ट लगायत पार्टीका अन्य नेतृत्वगणको उपस्थिति रहेको थियो। श्री शेखावतलाई गोरा मोमो अध्यक्ष मन घिसिङ लगायत पार्टी प्रतिनिधिहरूले खदा तथा पुष्पगुच्छा प्रदान गर्दै स्वागत जनाएका थिए। भेटघाटको क्रममा दार्जीलिङ पहाड़ तराई तथा डुवर्स क्षेत्रको पर्यटन प्रवर्धन र सांस्कृतिक उत्थानका विषयमा विस्तृत तथा गहन छलफल गरेको जानकारी प्राप्त भएको छ। यसै क्रममा श्री शेखावतले आफ्नो राजनीतिक यात्राको क्रममा विद्यार्थी युनियनको नेतृत्व गर्दा गोरामुमो संस्थापक अध्यक्ष सुभाष घिसिङलाई आफ्नो आदर्श अनि उहाँबाट राजनैतिक ज्ञान लिने गरेको अनि आज उहाँको वासस्थानमा आउँदा आफू धन्य भएको बताउनुभयो। भेटघाट कार्यक्रमपछि श्री शेखावतले दार्जीलिङका सांसद राजु विष्टसित चौरस्तामा भारतीय जनता पार्टीको संकल्प पत्र वितरण गर्नुहुँदै जनसाधारणसित अन्तर्क्रिया पनि गर्नुभयो अनि भाजपा प्रार्थीहरूको पक्षमा चुनाव प्रचार पनि गर्नुभयो। दार्जीलिङ अनि कालेबुङ जिल्लामा भयमुक्त र निष्पक्ष चुनाव सम्पन्न गर्न चुनाव आयोग अनि जिल्ला प्रशासनले विभिन्न पहल गरिरहेको दुवै जिल्लाका जिल्लापाल, पुलिस अधीक्षक अनि केन्द्रीय बलका उच्च अधिकारीहरूले जानकारी गराएका छन्। आगामी 23 अप्रेलको दिन हुने विधानसभा चुनावलाई लिएर आज दार्जीलिङ जिल्लापाल आईएएस हरिशंकर पनिकर, पुलिस अधीक्षक आईपीएस प्रतीक्षा झारखरिया अनि केन्द्रीय बलका उच्च अधिकारीहरूले जनसाधारणलाई भयमुक्त अनि शान्तिपूर्ण ढंगमा मतदान गर्ने आह्वान गरेका छन्। आज दार्जीलिङमा एक पत्रकार सम्मेलन आयोजना गर्दै उनीहरूले दार्जीलिङ जिल्लामा हुने विधानसभा चुनावमा पहाड़को शान्ति श्रृंखलालाई यथावत राख्ने आह्वान पनि गरेका छन्। सुन्नुहोस् एक रिपोर्ट।
उनीहरूले प्रशासन भयमुक्त शान्ति श्रृङ्खला बनाइराख्न अनि कुनै प्रकारको छलकपट बिना चुनाव सम्पन्न गर्न कटिबद्ध रहेको बताएका छन्। उनीहरूले दार्जीलिङ जिल्लाभरि कुल 946 वटा बुथहरू रहेको बताउँदै सम्पूर्ण बुथहरूमा केन्द्रीय बलको तैनाती रहने साथै धेरैवटा बुथ परिसरमा केन्द्रीय बलले रूट मार्च पनि गरिरहेको बताएका छन्। यसका साथै पहाड़वासीले प्रत्येक चुनावलाई लोकतन्त्रको पर्वको रूपमा पालन गर्दै आइरहेको र यस वर्षको चुनावमा पनि यस्तै हुने कुरामा आफूहरू विश्वस्त रहेको पनि बताएका छन्। यसैबीच कालेबुङ जिल्लामा पनि भयमुक्त र निष्पक्ष चुनाव सम्पन्न गर्न चुनाव आयोग अनि जिल्ला प्रशासनले विभिन्न पहल गरिरहेको जिल्लापाल कुहुक भूषणले जानकारी गराउनु भएको छ। यसरी नै जिल्ला पुलिस अधीक्षक अपराजिता राईले जिल्ला पुलिसले चुनावलाई लक्षित गर्दै नाका चेकिङ लगायत अन्य पहल गरिरहेको भन्दै पुलिस हेल्पलाइन नम्बर पनि सार्वजनिक गर्नुभएको छ। अर्कोतिर अर्धसैनिक बलले पनि चुनाव अघि, चुनाव अवधि अनि चुनावपछि कुनै प्रकारको आपराधिक गतिविधि रोक्न सहयोग गर्ने सरोज कुमारले बताउनु भएको छ। आकाशवाणी खरसाङका लागि प्रवेश राईको रिपोर्ट।
गोर्खा सांस्कृतिक संस्थान खरसाङले भोलि 14 अप्रेलको दिन खरसाङमा भव्यताको साथमा पहिलो वैशाख उत्सव पालन गर्ने भएको छ। कार्यक्रमको प्रथम चरणमा खरसाङ रेलवे स्टेशनबाट विराट शोभायात्रा आयोजना हुन्छ भने शोभायात्राले खरसाङका विभिन्न पथहरूको परिक्रमा गर्दै WBN वे मैदानमा समापन हुनेछ। शोभायात्रामा खरसाङ क्षेत्रका विभिन्न संघ संस्थाहरूका पदाधिकारीगण लगायत सदस्य सदस्यहरूको उपस्थिति रहने जानकारी प्राप्त भएको छ। सुविख्यात पार्श्व गायिका आशा भोसलेको अन्तिम संस्कार आज साँझ मुम्बईको शिवाजी पार्कमा पूर्ण राजकीय सम्मानका साथ गरियो। हिजो मुम्बईको एक अस्पतालमा 92 वर्षको आयुमा उहाँको निधन भएको थियो। आशा भोसलेको पार्थिव शरीर अन्तिम दर्शनका लागि उहाँको लोवर परेलको कासा ग्रान्डे स्थित आवासमा तिरंगामा राखिएको थियो। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीस, महाराष्ट्रका राज्य संस्कृति मन्त्री आशिष सेलर, अभिनेता अमिताभ बच्चन, अभिनेत्री आशा पारेख, संगीतकार AR Rahman, Sudesh Bhosle, Tabu र क्रिकेट खेलाड़ी सचिन तेन्दुलकर, मुम्बईका मेयर रितु तावड़े र एनसीपी नेत्री सुप्रिया सुले लगायत अन्य गणमान्य मानिसहरूले उहाँलाई श्रद्धांजलि अर्पित गर्नुभयो। समाचार कक्षबाट पनि उहाँलाई भावभीनी श्रद्धांजलि।
झझल्को लिएर आएछ सावन फेरि आँखामा। ओ झझल्को लिएर आएछ सावन फेरि आँखामा।
सुविख्यात पार्श्व गायिका आशा भोसलेको हिजो निधन भयो। उहाँले 20 भन्दा बढी भाषाहरूमा 12,000 भन्दा बढी गीतहरूमा आफ्नो आवाज दिनुभएको छ। आशा ताईले 1943मा गायन शुरू गर्नुभएको थियो। उहाँको गायनमा संगीतको हरेक रूप झल्कन्छ, जसमा गजल, पप र क्याब्रे सामेल छन्। स्नेहा थामी, आकाशवाणी समाचार, खरसाङ।
आज आशाताई हामी माझ नरहे पनि तर उहाँका गीतहरूको समृद्ध विरासत सदैव हाम्रो मन मस्तिष्कमा गुन्जिरहनेछ। राष्ट्रले आज वर्ष 1919मा पंजाबको अमृतसर स्थित जलियावाला बागमा ब्रिटिश अधिकारी रेजिनाल्ड डायरद्वारा निर्ममतापूर्वक मारिएका सयौं निर्दोषहरूलाई श्रद्धांजलि अर्पित गरिरहेको छ। राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, रक्षामन्त्री राजनाथ सिंहले जलियावाला बागका शहीदहरूलाई श्रद्धांजलि अर्पित गर्नुभयो। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। सर्वोच्च न्यायालयले आज पश्चिम बंगालमा विशेष गहन पुनरीक्षणको क्रममा मतदाता सूचीबाट नामहरू हटाएको विषयलाई चुनौती दिने याचिकालाई समय पूर्व भन्दै खारेज गरेको छ। पश्चिम बंगालमा विधानसभा चुनाव प्रचार जोरशोरका साथ चलिरहेको छ। केन्द्रीय सांस्कृतिक तथा पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले आज दार्जीलिङ स्थित गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङसित भेटघाट गर्नुभयो। यसका साथै प्रादेशिक समाचार पूरा भयो।